Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 5 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले अल्जेब्रिक इक्वेसन्स पढ्दैछौँ र अल्जेब्रिक इक्वेसनमा चाहिँ आज हामीले यसको एक्सर्साइज चाहिँ सल्भ गर्छौँ। हामीले योभन्दा अगाडि यसको एक्जाम्पलहरू सल्भ गरिसकेका छौँ, त्यसमा के के हुन्छ भन्ने कुराहरू बुझिसकेका छौँ र आज चाहिँ हामी अब यसको एक्सर्साइज सल्भ गर्छौँ है त। ल सुरु गरौँ क्वेसन नम्बर 1 देखि। मैले क्वेसन ल्याइसकेको छु, क्वेसन पढ्नु होला एकचोटि, म चाहिँ पढेर सुनाउँछु है। Make the equation, solve them to find the value of the variable. यहाँनिर भेरिएबलको भ्यालु पत्ता लगाउनु पर्ने भनेको छ। Sum of x and 5 is 14 भनेर के भन्दैछ भन्दा एक्स र 5 को सम भनेको एडिसन गर्दा 14 आउँछ रे। यो भनेको के भयो त, प्लस 5लाई मैले यता लगेँ भने के हुन्छ, माइनस 5 हुन्छ। यो भनेको कति आयो, 9 आयो। यो किन माइनस 5 भयो भन्ने कुरा पनि आउन सक्छ। यो चाहिँ किन भयो भन्दाखेरि बिचमा इक्वल्स टु छ र यतापट्टि पोजिटिभ साइन छ, कुनै पनि एउटा नम्बरको पोजिटिभ साइन छ भने यो अर्को साइडमा जानु पर्यो भने नेगेटिभ हुन्छ यसको साइन, र यतापट्टि नेगेटिभ साइन छ यो अर्को साइडमा जानु पर्यो भने त्यतिखेर के हुन्छ, पोजिटिभ हुन्छ यसको साइन है। र यतापट्टि साइडबाट यता साइडमा आउँदा पनि कुरा त्यही नै हो है। साइड चेन्ज हुने बेलामा पोजिटिभ चाहिँ नेगेटिभ हुन्छ र नेगेटिभ चाहिँ पोजिटिभ हुन्छ है। ल यो कुराहरू ख्याल गर्नु होला। अब यस पछाडि अर्को क्वेसन, अर्को क्वेसनमा के भनेको छ, difference of y and 3 is 9 भनेर भनेको छ। Difference of y and 3 is 9। यहाँनिर दुईवटा कुराहरू हुन्छ है। डिफरेन्स अफ why एउटा हुन्छ y minus 3 equals to 9, यो गरेर गर्न सकिन्छ। अर्को चाहिँ 3 minus y equals to 9, यो दुइटै गर्दाखेरि एन्सर मिल्छ है। y equals to 9, यो माइनस 3 यता जाँदा प्लस 3 हुन्छ, is equals to 12। र यो चाहिँ के हुन्छ भन्दा यो 9लाई मानिलिउँ यता ल्याउँ, के भयो, अनि यो वाइलाई चाहिँ यता लगाउँ है। 9 उता प्लस थियो, यता ल्याउँदा माइनस 9 भयो, वाइ उता नेगेटिभ थियो, यता आउँदा पोजिटिभ भयो, और y equals to minus 6। यो दुइटै मिल्छ है। यो किन मिल्छ भन्ने कुरा हेर्नुहोस्। यहाँनिर डिफ्रेन्स भनेको छ नि, डिफ्रेन्सको अर्थ बुझाउँछु है म, नम्बर लाइन सिस्टमबाट बुझाउँछु। नम्बर लाइन सिस्टमबाट जस्तै यहाँनिर 0 हुन्छ, 1, यो तपाईँहरूले अहिले अब यो पछि चाहिन्छ, एकदमै धेरै ठाउँमा चाहिन्छ, त्यही भएर अहिलेदेखि बुझेको राम्रो है। म तपाईँहरूलाई सकेसम्म बुझाउँछु। माइनस 1, यो डिफ्रेन्स भन्नुको अर्थ चाहिँ खासमा दुईटाको बिचको ग्याप कति भन्दा 9 हुन्छ भन्न खोजेको हो। वाइ र 3 बिचको ग्याप भनेको 9 हुन्छ भनेको छ क्वेसनले। यहाँनिर ग्रेटर र स्मलर कुन कुन हो भनेर भनेको छैन, त्यो भनेको भए के हुन्थ्यो भन्ने कुरा पनि म देखाउँछु है। Y and 3 is 9 difference. पहिला सुरुमा वाइको भ्यालु ल 12 भएको केसमा के हुन्छ भन्दा वाइको भ्यालु 12 यहाँनिर छ र 3 यहाँ छ। ग्याप काउन्ट गरौँ त, 1 2 3 4 5 6 7 8 9, 9 नै छ, कुरा मिलिरहेको छ। फेरि यतापट्टिबाट हेर्नु पर्यो भने अर्को के भनेको छ, माइनस 6 पनि निकालेको छ नि त भ्यालु त, माइनस 6। ल माइनस 6 भनेको यहाँ हुन्छ, 1 2 3 4 5 6 7 8 9, यता पनि 9 नै आएको छ। हो, यो चाहिँ कसरी भएको हो भन्दा क्वेसनमा कुन ठुलो कुन सानो भनेको छैन के। यहाँनिर why is smaller भनेर भनिदिएको भए हामीले के गर्नु पर्थ्यो त, वाइ भनेको सानो हो भन्ने बुझेर वाइको भ्यालु यतातिर लगाउन पर्थ्यो। हामीले त्यतिखेर चाहिँ यो लेख्न पाइन्थेन। र why is greater भनेको भए फेरि हामीले 12 भन्नु पर्थ्यो, यो 6तिर लैजान पाइन्थेन है। यो कुरा पछि अहिले तलपट्टि एउटा क्वेसन आउँछ त्यस्तै, त्यो क्वेसनमा हामी बुझ्छौँ। अहिले चाहिँ यो जुन गर्दाखेरि पनि एन्सर मिल्छ है। ल next question, product of A and 4 is 24 भनेको प्रडक्ट भनेको केबाट आउने हो, मल्टिप्लिकेसनबाट आएको एन्सरलाई प्रडक्ट भन्छ। अब कुनै पनि चिज यहाँ इक्वल्स टु छ, यहाँ मल्टिप्लिकेसन भएको छ भने अर्को साइडमा जाँदा त्यो डिभिजनमा झर्छ, तलपट्टि आउँछ, क्रस मल्टिप्लाई भन्छ यसलाई, क्रस मल्टिप्लिकेसन भन्छ। र यहाँनिर डिनोमिनेटरमा छ भने अनि यतापट्टि चाहिँ केमा जान्छ? डिनोमिनेटरमा भएको अर्को साइडमा गयो भने न्युमिरेटरमा जान्छ, न्युमिरेटरमा भएको डिनोमिनेटरमा जान्छ र डिनोमिनेटरमा भएको न्युमिरेटरमा आउँछ है। क्रस मल्टिप्लिकेसनको कन्सेप्ट हो यो। अब यसैबाट हेर्दाखेरि यहाँ के देखियो भन्दा यो 4 चाहिँ तल आयो डिभाइड हुन, यो भनेको 6 हुन्छ। Next question, the quotient of P is divided by 2, quotient of P divided by 2 is 10 है। भनेको पीलाई 2ले डिभाइड गर्नुभयो भने एन्सर 10 आउँछ भन्न खोज्दैछ। क्रस मल्टिप्लिकेसन गरेर यसलाई माथि पुऱ्याउनुहोस्, P is equals to 10 times 2 भनेको 20। त्यसै गरी when 3 times x is added to 8 sum is 26। यसमा के भन्न खोज्दैछ? 3 times x added to 8 भनेको जोड्नु पर्यो, सम 26 आउँछ अरे। अर 3x, यो प्लस 8लाई मैले यता लगेँ भने माइनस 8 हुन्छ। Or 3x is equals to 18। अब यो 3लाई मैले तलपट्टि डिभाइड गर्न पठाएँ भने x भनेको 18/3 हुन्छ। यो भनेको कति आयो? 6। अब यसमा हेर्नुहोस्, 1/4 of rupees x, 1/4 of x is equals to 5 भनेर भनेको छ है। अब यहाँनिर के भयो त? 1/4 अफ भनेको टाइम्स एक्स भनेको एक्स, 5 भनेको 5। यो यता क्रस मल्टिप्लाई गर्दा x equals to 4 times 5 भनेको 20, भनेपछि एक्स भनेको रुपिज 20 रहेछ। Next question, make the equation and solve the following problems भनेर भनेको छ। यहाँनिर हामीलाई केही चिजहरू दिएको छ, लेखेर दिएको छ। यसलाई हामीले पहिला सुरुमा यहाँ केही सोधेको हुन्छ, अननोन क्वान्टिटी कुनै सोधेको हुन्छ, त्यसलाई भेरिएबल मान्छौँ है। अननोन क्वान्टिटीलाई भेरिएबल, कुनै एउटा अल्फाबेटले भेरिएबल डिनोट गरेर अनि त्यस पछाडि चाहिँ त्यसलाई हामीले सल्भ गर्छौँ। ल, अब त्यसको लागि चाहिँ यहाँनिर क्वेसनहरू छ, क्वेसन पढौँ। Sum of two numbers is 15, if one of them is 8, find the other number. क्वेसनले के भन्न खोज्दैछ भन्दा दुईटा नम्बरहरू जोड्दाखेरि कति आउँछ अरे? 15 आउँछ अरे। यदि एउटा नम्बर 8 हो भने अर्को नम्बर कति भनेर सोधेको छ। मैले ल एक्स भनेर सपोज गरेँ, let x be the other number, अर्को नम्बर चाहिँ एक्स हो भनेर सपोज गरेँ भनेदेखि मलाई यहाँनिर अर्को नम्बर निकाल्नु र एक्सको भ्यालु निकाल्नु एउटै कुरा हुन्छ, भनेपछि एक्सको भ्यालु निकाल्नु पर्यो। 8 plus x according to question, क्वेसनले भनेअनुसार चाहिँ के हुनु पर्यो त? एक्स प्लस 8 भनेको 15 हुनु पर्यो। अर यो 8लाई यता लगियो भने एक्स भनेको 15 माइनस 8 हुन्छ, भनेको 7। The difference of two number is 6 भनेको सब्ट्र्याक्सनको कुरा छ। यहाँनिर हेर्नुहोस् त, स्मलर नम्बर तोक्यो नि त, smaller number is 10, find the greater number. अब यहाँनिर पनि बुझ्नुपर्छ है, डिफ्रेन्स पोजिटिभमा आएको छ, 6 मात्र भनेको प्लस 6 जस्तो हुन्छ। अब डिफ्रेन्स पोजिटिभ र नेगेटिभको कुरा गर्छु है। Greater number minus smaller number हुँदाखेरि के हुन्छ? पोजिटिभमा आउँछ, डिफ्रेन्स पोजिटिभ हुन्छ। र स्मलर माइनस ग्रेटर भयो भने चाहिँ त्यस्तो बेलामा चाहिँ नेगेटिभ हुन्छ है। अब हाम्रो क्वेसन अनुसार के छ त? क्वेसन अनुसार साइन पोजिटिभ छ भनेपछि ग्रेटर माइनस स्मलर भइरहेको छ यहाँनिर है। अनि स्मलर नम्बर is 10 भनेको छ। अब के भइरहेको छ भन्दा ग्रेटर माइनस स्मलर गर्दाखेरि क्वेसनले भनेअनुसार एन्सर 6 आएको छ र स्मलर भनेको 10 हो रे, भनेको यो दुईटा नम्बरहरू छ। स्मलर नम्बर भनेको 10 हो भने ग्रेटर कति भनेर सोधेको छ। अब हामीले ग्रेटरको भ्यालु निकाल्नु पर्यो। लेट जी, मैले जी भनेर सपोज गरेँ, G be the greater number.
यदि जी भनेको ग्रेटर नम्बर हो भनेदेखि के हुने भयो त? क्वेसन अनुसार जी माइनस 10 भनेको 16 6 हुनु पर्यो। अब यो 10 यता जाँदा के हुन्छ? माइनस उता जाँदा प्लस हुने भयो। 6 plus 10 is equals to 16। सकियो। ल नेक्स्ट क्वेसन के भनेको छ? यति नै थियो नि हैन? ल next question, if 4 times a number is 36, find the number. 4 times a number भनेको 4 टाइम्स एउटा कुनै नम्बर गर्दाखेरि 36 आउँछ अरे भने यो नम्बर कति भनेर सोधेको छ। मैले let x be the number suppose गरेँ है, x be the number. यसो हो भनेदेखि 4 टाइम्स x भनेको 36 भयो, अर x भनेको 36 डिभाइड बाई 4 भयो, अर x भनेको के भयो? 9 भयो। ल अर्को question, if 1/3 of a number, 1/3 of a number कुनै एउटा नम्बर भनेको 7, फाइन्ड the number, यो कति? मैले let x be the number suppose गरेँ। यस्तो भयो भनेदेखि के हुने भयो त? 1/3 of x is equals to 7 or 1/3 of भनेको टाइम्स x भनेको यो भयो। अब 3 ले 7 लाई मल्टिप्लाई गर्नुहोस्, 21 सकियो है। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन चाहिँ के छ भन्दाखेरि यहाँनिर क्वेसन नम्बर 3 मा यसमा के भनेको छ भन्दा क्वेसन नम्बर 3 को ए है, the area of a rectangle is 15 centimeter square if its length is 5 centimeter, find its breadth. यहाँनिर हामीलाई कुनै एउटा रेक्टेङ्गलको कुरा गरिरहेको छ है, कुनै एउटा रेक्टेङ्गलको कुरा गरिरहेको छ अनि area of rectangle is this. Length भनेको सधैँ कुनै पनि एउटा हामीलाई रेक्टेङ्गल दिएको छ भने यसलाई हामीले लेन्थ भन्छौँ, यसलाई ब्रेथ भन्छौँ र एरिया भनेको चाहिँ के हुन्छ, यो भागलाई हामीले एरिया भनेर जान्छौँ, यसलाई हामीले एरिया हो भनेर बुझेको छौँ है आजसम्म। ल हुन पनि यही नै हो है, यो भनेको हाम्रो एरिया हुन्छ। अब क्वेसनले के भनेको छ, लेन्थ दिएको छ हामीलाई, एरिया दिएको छ, ब्रेथ चाहिँ पत्ता लगाउनु पर्ने। ल ल हेर्नुहोस् है, ल लेन्थ, अब लेन्थ भनेको कति 5 सेन्टिमिटर रे, यो चाहिँ थाहा छैन। अनि एरिया चाहिँ कति 15 सेन्टिमिटर स्क्वायर। कुनै पनि रेक्टेङ्गलको एरिया भनेको सधैँ के हुन्छ, एरिया भनेको लेन्थ टाइम्स ब्रेथ हुन्छ है। अब क्वेसनले भनेअनुसार एरिया कति दिएको छ 15 सेन्टिमिटर स्क्वायर, लेन्थ कति दिएको छ 5 centimetre. Let B be the breadth, मैले बी भनेर भने, बी it's breadth भनेपछि हामीले ब्रेथको भ्यालु पत्ता लगाउनु र बीको भ्यालु पत्ता लगाउनु एउटै नै हो। अब हामीलाई के थाहा छ फर्मुला, एरिया भनेको लेन्थ टाइम्स ब्रेथ हुन्छ, जबकि लेन्थ भनेको त 5 सेन्टिमिटर छ, ब्रेथ थाहा छैन र एरिया फेरि 15 सेन्टिमिटर स्क्वायर छ। अर यो ब्रेथ 15 सेन्टिमिटर स्क्वायर, अब यसलाई यता तलपट्टि ल्याउँदा के हुन्छ, अर्को साइडमा ल्याउँदा तल आउँछ। सेन्टिमिटरले यो स्क्वायरलाई काट्यो, 5ले 3 or 3 centimetre equals to breadth. सधैँ भेरिएबललाई लेख्दाखेरि कता लेख्ने, लेफ्ट साइडमा लेख्ने। ल बीको भ्यालु निस्कियो। यस्तै अर्को क्वेसन छ हामीसँग यहाँनिर, के भन्दैछ क्वेसनले भन्दाखेरि the area of a rectangle is 28 centimeter square if its breadth is 4 centimeter, find its length. Length पत्ता लगाऊ भनेर भन्छ। त्यही हो, अहिलेको जस्तै हो कुरा, ठ्याक्कै केही पनि गाह्रो छैन। यहाँनिर हामीलाई एउटा रेक्टेङ्गल दिएको छ अनि एरिया भनेको छ, यो भनेको यसको एरिया भयो। ल, अनि अरू के के दिएको छ त हामीलाई? एरिया भनेको 28 सेन्टिमिटर स्क्वायर रे, यो सबै हो है। यो एरिया भनेको यो कभर्ड भागलाई एरिया भन्छ, यो सबैलाई जुन मैले रेड कलर लगाएको छु नि त्यो। अनि ब्रेथ भनेको यो भयो 4 सेन्टिमिटर। अनि लेन्थ चाहिँ कति हो पत्ता लगाउनु पर्ने। ल, मैले let L be the length भनेर भने लेन्थ। अब क्वेसनले के भनेको छ? एरिया भनेको 28 सेन्टिमिटर दिएको छ अनि ब्रेथ भनेको 4 सेन्टिमिटर दिएको छ। त्यसो भए then area भनेको के हुन्छ? लेन्थ टाइम्स ब्रेथ हुन्छ। अर एरिया भनेको 28 सेन्टिमिटर स्क्वायर, लेन्थ थाहा छैन, ब्रेथ 4 सेन्टिमिटर। अर यो 4लाई मैले तलतिर ल्याएँ भने के हुन्छ? 28 सेन्टिमिटर, यो र यो cancel, 4 times 7 is equals to length. Or length भनेको कति आयो? 7 सेन्टिमिटर। सकियो। ल, लेन्थको भ्यालु 7 सेन्टिमिटर। अब नेक्स्ट क्वेसन के भनेको छ? If the perimeter of a square is 24 centimeter, find the length of its side. Of its side. Square भनेको कस्तो खालको चिजलाई स्क्वायर भनिन्छ? चारवटा साइड इक्वल भएकोलाई स्क्वायर भनिन्छ है। र स्क्वायरको हरेक लेन्थहरू इक्वल हुन्छ, सबै इक्वल हुन्छ है। अनि त्यस पछाडि यहाँनिर पेरिमिटर भनेको छ। पेरिमिटर भनेको चाहिँ के हो भन्दाखेरि यो साइडहरू छ नि, यो साइडहरूको टोटल सम भनेको पेरिमिटर हुन्छ। पेरिमिटर भनेको सम अफ अल साइड्स है। यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म, प्लस यहाँदेखि यहाँसम्म, सबैलाई जोड्यो भने त्यसको पेरिमिटर हुन्छ। अब क्वेसनले के भन्न खोज्दैछ भन्दाखेरि पेरिमिटर भनेको चाहिँ पेरिमिटर इक्वल्स टु 24 सेन्टिमिटर भनेको छ। अनि फाइन्ड the length, length चाहिँ थाहा छैन र हामीलाई के थाहा छ त? लेन्थ भनेको के हुन्छ? पेरिमिटर भनेको के हुन्छ? पेरिमिटर अफ अ स्क्वायर भनेको 4 टाइम्स एल हुन्छ। अर पेरिमिटर त 24 दिएको छ क्वेसनले, अनि एल भनेको चाहिँ लेन्थ हो है। ल, अब 4 टाइम्स एल, अब यो 4लाई मैले तल डिभाइड गर्न पठाएँ भने 24 सेन्टिमिटर भनेको के भयो? By 4 L, or L is equals to 6 centimeter. सकियो है। ल, नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसनमा के छ? नेक्स्ट क्वेसनमा छ question number D, the perimeter of a square is 24 centimeter, find the length of its त अघिकै क्वेसन पो भयो त, अफ ए रेक्टेङ्गल है। Rectangle is 14 centimeter if its length is 4 centimeter, find its breadth. यसको ब्रेथ पत्ता लगाउनुहोस् भनेर भनेको छ। यहाँनिर हामीलाई एउटा कुनै रेक्टेङ्गलको कुरा गरिएको छ। मानिलिउँ यो हाम्रो रेक्टेङ्गल भयो। अनि पेरिमिटर भनेको चाहिँ के हो भन्दाखेरि रेक्टेङ्गलको पेरिमिटर भनेको यहाँदेखि यहाँसम्म प्लस यहाँदेखि यहाँसम्म प्लस यहाँदेखि यहाँसम्म, सम अफ अल साइड्स यहाँदेखि यहाँसम्म।
is 14 centimeter. Find if its length is भनेको यो लेन्थ चाहिँ 4 सेन्टिमिटर छ भने यसको ब्रेथ पत्ता लगाऊ भनेर भन्छ। अब हेर्नुहोस् है, यहाँनिर पेरिमिटर भनेको कति? 14 centimeter, length equals to 4 centimeter र ब्रेथ थाहा छैन। हामीलाई के थाहा छ त? पेरिमिटर भनेको एउटा फर्मुला छ पेरिमिटरको रेक्टेङ्गलको लागि 2L plus be है। अर पेरिमिटर भनेको 14 सेन्टिमिटर अनि 2 लेन्थ भनेको 4 सेन्टिमिटर, बी थाहा छैन। यो 2लाई तल डिभाइड गर्न पठाइयो भने 14 सेन्टिमिटर बाई 2 भनेको के हुन्छ? 4 सेन्टिमिटर प्लस बी हुन्छ। यो भनेको 7 आयो। अर 7 सेन्टिमिटर, अब यो 4 सेन्टिमिटरलाई मैले यता लगेँ भने minus 4 centimeter equals to B, or B is equals to 7 minus 4 भनेको 3 सेन्टिमिटर। सजिलो कुरा थियो। नेक्स्ट क्वेसनले के भनेको छ त यहाँनिर? The volume of the adjoining cuboid is 42 sorry 43 भयो, 42 centimeter cube if its length and breadth are 7 centimeter and 3 centimeter respectively. Find its height. कुनै एउटा क्युबोइडको कुरा गरिएको छ। क्युबोइड भनेको एउटा 3D diagram हो। रेक्टेङ्गलको 3D फिगरलाई हामीले क्युबोइड भनेर भन्छौँ। यसको फिगर तपाईहरुले प्राय देखिराख्नु भएको होला बुकतिर पनि पहिला पहिला है। ल, यस्तो हुन्छ क्युबोइड भनेको चाहिँ। यस्तो हुन्छ है क्युबोइड भनेको। ल, अब यसको लेन्थ भनेको चाहिँ यो भागलाई लेन्थ भन्छ, यो भागलाई ब्रेथ भन्छ र यो भागलाई हाइट भन्छ है। अनि क्वेसनले भनेअनुसार यहाँनिर 7 सेन्टिमिटर यसको लेन्थ र 3 सेन्टिमिटर यसको ब्रेथ, हाइट भनेको कति हुन्छ भनेको छ। अब यो चाहिँ के हो भन्दाखेरि कुनै पनि एउटा क्युबोइडको भोल्युम भनेको सधैँ length times breadth times height हुन्छ। क्वेसनले भोल्युम कति भनेको छ? 42 सेन्टिमिटर क्युब। अनि लेन्थ कति भनेको छ? 7 सेन्टिमिटर, ब्रेथ कति? 3 सेन्टिमिटर, हाइट थाहा छैन। अर 7 टाइम्स 3 भनेको 21 हुन्छ। 21 सेन्टिमिटर टाइम्स सेन्टिमिटर भनेको सेन्टिमिटर स्क्वायर पनि हुन्छ है, त्यो पनि लेख्नु होला। अर एच भनेको 42 centimeter cube by 21 centimeter square. यो र यो गयो, 21 टाइम्स 2 भनेको 41, 2 सेन्टिमिटर चाहिँ हाम्रो एन्सर भयो है। ल, यो क्वेसन पनि सकियो। अनि त्यस पछाडि अब यहाँ अर्को क्वेसन भनेको छ। यहाँ चाहिँ क्वेसन के छ भन्दाखेरि 4 को एमा a bigger number is double than that of a smaller number if the sum of these number is 12, find the numbers. यहाँनिर के भन्न खोज्दैछ भन्दाखेरि a bigger number is double than the smaller number. मानिलिउँ स्मलर नम्बर भनेको एस हो, बिगर नम्बर भनेको बी हो। त्यसो भएदेखि सुरुमा लेखौँ let S be smaller number अनि and B be bigger number है। यस्तो भयो भने क्वेसनले भनेअनुसार एस भनेको के, बिगर नम्बर भनेको के छ अरे? बिगर नम्बर भनेको स्मलर नम्बरको डबल छ अरे। डबल भनेको के हो? ठ्याक्कै 2 गुणा के, टाइम्स 2 है। अनि त्यस पछाडि के भनेको छ? If the sum of these numbers is 12। अनि अर्को के भनेको छ? बी प्लस एस दुईटाको सम भनेको 12 हुन्छ अरे। फेरि क्वेसन आफैले के पनि भनेको थियो?
बी भनेको 2s पनि भनेको थियो 12, or 3s is equals to 12, or यो 3 तल आयो भने 12 बाई 3 हुन्छ। यो भनेको कति आयो? 4 आयो। स्मलर नम्बर भनेको 4 रहेछ। अनि हामीलाई नम्बर पत्ता लगाउनु पर्ने हो है। अनि बिगर नम्बर भनेको त 2 टाइम्स डबल नम्बर हो, के अरे स्मलर नम्बर हो भनेको 2 टाइम्स 4 भनेको 8। सकियो। नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन के भनेको छ भन्दाखेरि the number of boys in a school is double than that of girls. If there are altogether 240 students, find the number of boys and girls. ल हेर्नुहोस् है, यहाँनिर क्वेसन बुझौँ पहिला सुरुमा। The number of boys in a school is double than that of girls. गर्ल्सको ल मान्नु पहिला सुरुमा लेखौँ, let G be the number of girls and B be the number of boys. अब यहाँ क्वेसनले भनेअनुसार के छ अरे त, नम्बर अफ बोइज भनेको बी भनेको के छ अरे, double than number of girls. र there are all together, all together भनेको बोइज र गर्ल्स जोडेर, बोइज र गर्ल्स जोड्दाखेरि 240 स्टुडेन्ट्स छ अरे। अर अब यो बी भनेको त फेरि के हो, 2g हो, g is equals to 40, 240 है। Or 3g is equals to 240, or g is equals to 240 divide by 3 is equals to 80। अब यहाँबाट हेर्दाखेरि के देखियो त, अगेन बी भनेको 2 टाइम्स जी हो भनेको के भयो त, 2 टाइम्स 80 भनेको 160। सकियो है। ल यो क्वेसन पनि भयो। अब अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसनले के भन्दैछ भन्दाखेरि if the capacity, if 1 by 5 of the capacity of a water tank is 500 liter, find the full capacity of the tank. यहाँनिर के भन्न खोज्दैछ भन्दाखेरि एउटा कुनै ट्याङ्क छ हामीसँग, वाटर ट्याङ्क हैन। ल यो हाम्रो वाटर ट्याङ्क भयो है, यो वाटर ट्याङ्क भयो। यसको चाहिँ 1/5 चाहिँ के छ अरे त, 1/5 भनेको यो तलको हिस्सा हैन, यो तलको भाग, यो भाग है, यति भाग, यो तलको भाग चाहिँ के छ अरे त, त्यसको कपेसिटी यति छ अरे भने टोटल कपेसिटी कति हुन्छ भनेर भनेको छ है। अब यसलाई कसरी लेख्न सकिन्छ भन्दा क्वेसनले भनेअनुसार 1/5 अफ the capacity भनेको टोटल कपेसिटी अफ ट्याङ्क नै लेख्दा हुन्छ, भनेको 500 हुन्छ अरे। अर के भयो, ट्याङ्कको कपेसिटी भनेको के हुने भयो त, यो 5लाई यता मल्टिप्लाई गर्दा 500 times 5 is equals to 2500 liter। यो हाम्रो एन्सर भयो। ल यति नै हो है। ल आज हामीले यति नै गर्छौँ। अब हाम्रो यो च्याप्टर पनि सकियो। योभन्दा नेक्स्ट भनेको चाहिँ हामीले सेट्स भन्ने च्याप्टर पढ्नेछौँ, त्यसको लागि रेडी भएर बस्नु होला। यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। धन्यवाद।